पूर्व संरक्षक समाजसेवी कृष्णबहादुर श्रेष्ठ एवं क्याप्टेन रत्नबहादुर लामिछाने उहाँहरूको सम्झनामा हामी एक मिनट मौन धारण गर्दछौँ। यहाँहरूको समय सुरु हुन्छ। धन्यवाद। यो अवसरमा मन्तव्यका क्रममा छौँ। मन्तव्यका लागि अखिल नेपाल भिक्षु महासङ्घका तत्कालीन सङ्घ महानायक भिक्षु अश्वाेघाेष महास्थविरको बारेमा सम्यक सन्देशका सल्लाहकार एवं बौद्ध अध्येता श्रद्धेय श्यामलाल चित्रकारज्यूलाई आफ्नो मन्तव्यको लागि अनुरोध गर्दछु। श्यामलाल चित्रकारज्यू।
सर्वबुद्धं नमस्सामि धम्मञ्च जिनभाषितं सङ्घञ्च शीलसम्पन्नम् अहं वन्दामि सर्वदा। श्रद्धेय अश्वाेघाेष भन्ते मेरो त के आदर्श गुरु हुनुहुन्थ्यो। उहाँ छैठौँ सङ्घनायक हुनुहुन्थ्यो। उहाँको बारेमा त के अरे बोल्नुभन्दा अगाडि मेरो उहाँसँगको सङ्गतमा त के अरे कहिले आएँ भन्दाखेरि 30 वर्ष अगाडि धर्मकीर्ति विहारमा म प्रवेश गरेपछि उहाँको उपदेशहरू सुनेर धेरै प्रभावित भएर उहाँले दिएको आदर्श र चाहिँ शिक्षा अनुसार हिँड्न पाएकोमा म आफै पनि चाहिँ धेरै धन्य ठानेछु। उहाँप्रति सबैभन्दा पहिले म नमन गर्दछु, श्रद्धाञ्जली अर्पण गर्दछु। यस सभामा यसरी उभिएर यहाँहरू सबैलाई मैले अभिवादन गर्न पाउँदा म साह्रै हर्षित छु र हामीहरूको बौद्ध आचरण अनुसार हामी कोहीसँग पनि भेटघाट हुँदाखेरि भगवान शरणम भन्दछौँ। त्यसकारण यहाँ र मेरो सबैलाई भगवान शरण। यस सभाका आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू र तकैले सम्मानित व्यक्तित्वहरू र उपस्थित सबै साहित्य प्रेमी सबै महानुभावहरूलाई मेरो सादर प्रणाम छ र धन्य नमस्ते छ र भगवान शरण छ। श्रद्धेय अश्वाेघाेष भन्ते उहाँ धर्मकीर्ति विहारमा आउनुभन्दा अगाडि 2028 सालमा धर्मकीर्ति अध्ययन गोष्ठी स्थापना भएको थियो र धर्मकीर्ति विहार चाहिँ स्थापना भएको त 2022 सालमा हो। तापनि धम्मवती गुरुमाले युवाहरूलाई बुद्ध शिक्षा चाहिँ प्रदान गर्नको निमित्त श्रीलङ्कामा शिक्षित हुनु आउनुभएका असाध्यै चाहिँ व्यवहारिक उहाँ चाहिँ अश्वाेघाेष भन्ते हुनुहुन्छ। उहाँ अश्वाेघाेष भन्तेले उहाँ नेपालमा उहाँको उपदेशअनुसार जति शिक्षित हुनुभयो र चाहिँ उहाँले सिकाएको प्रेरणा अनुसार चाहिँ धेरै विद्वान चाहिँ हुनुभएको छ। यसमध्येमा मैले यहाँ चाहिँ धर्मकीर्ति विहारमा चाहिँ अहिले सम्मानित हुन लागेको लोचन तारा पनि चाहिँ उहाँ पनि अश्वाेघाेष भन्तेकी शिष्य हुनुहुन्छ। साथै यहाँ चाहिँ के भने रिना तुलाधरजी पनि हुनुहुन्छ। उहाँ पनि चाहिँ के अश्वाेघाेष भन्तेको पहिल्यैदेखि कि उहाँको शिष्य हुनुहुन्छ। अनि उहाँको कमेन्ट पनि चाहिँ के भने उहाँसँग सङ्गत गरेर अश्वाेघाेष भन्तेको सङ्गत गरेर जति भित्रबाट उहाँले चाहिँ थाहा पाउनु भएको छ, अरू सायद चाहिँ कमले थाहा पाउनुहुन्छ होला। उहाँ यस्तो चाहिँ के अरे अश्वाेघाेष भन्ते यस्तो हुनुहुन्छ कि साथी सरल र चाहिँ के अरे जे चाहिँ एकदम स्पष्टवादी हुनुहुन्छ। र उहाँको चाहिँ के यस्तो चाहिँ छ कि हाँस्ने बेलामा चाहिँ के भने असाध्यै भावुक भएर चाहिँ के अरे उहाँ हाँसेर हाँस्नुहुन्छ र कहिलेकाहीँ चाहिँ के अरे उहाँले हाँसी रुनु पनि हुन्छ। उहाँ एकदम सेन्टिमेन्टल हुनुहुन्छ। र साथै चाहिँ के अरे उहाँको चाहिँ के अरे संयमता यस्तै छ कि अब पहिला पहिला त धेरै रिस पनि गर्नुहुन्थ्यो, पछि चाहिँ रिस गर्नुहुन्न भनेर पछि संयम भएर चाहिँ के अरे उहाँले चाहिँ के अरे असाध्यै संयम हुनुभयो। त्यो उहाँको चाहिँ के अरे आदर्शलाई सम्झने हो भने चाहिँ के अरे अहिलेको जेएनजीको चाहिँ के अरे उदाहरण पनि हामी लिन सक्छौँ। उहाँको मुख्य चाहिँ के अरे जस्तो कि अहिले जेएनजीको के सुशासन र चाहिँ के अरे पारदर्शिता भन्ने कुरा हो। उहाँ पनि चाहिँ के अरे साह्रै सुशासन, आफूले पाएको चाहिँ के अरे दान समेत चाहिँ आफूले नराखिकन र किताबहरू चाहिँ प्रकाशनमा चाहिँ के अरे लाग्नुहुन्थ्यो र केही लुकाउनुहुन्छ हुन्न, उहाँले आफूले भएको कुराहरू सबै चाहिँ के अरे बताउनुहुन्थ्यो। यसै लुकाउने सिकाउने काम गर्नुहुन्छ। उहाँ एकदम प्रसन्न सधैँ उदार चाहिँ के अरे हृदयको हुनुहुन्थ्यो। उहाँकै सङ्गतबाट चाहिँ के अरे मैले पनि आफ्नो जीवनमा सुधार गर्न सकेँ कि सकेन आफूलाई पनि थाहा छ, तैपनि चाहिँ के उहाँको प्रभाव चाहिँ के अरे ममा पनि चाहिँ के अरे धेरै परेको छ। त्यसकारण उहाँप्रति कृतज्ञता ज्ञापन अहिले पनि गर्दछु, अहिले पनि नमन गर्दछु। उहाँको उपदेशहरूलाई उहाँको धेरै किताबहरू जीवन उपयोगी चाहिँ के अरे धेरै बुद्ध शिक्षाका किताबहरू छन्। उहाँको किताबहरू चाहिँ के अरे हामीले अध्ययन गरेर हेऱ्यो भने हाम्रो जीवन पनि चाहिँ के अरे परिवर्तन गर्नलाई धेरै सहयोग मिल्दछ। यति भन्दै चाहिँ के अरे मेरो चाहिँ आजको यो सभामा यहाँहरूलाई चाहिँ सही आदर र गौरवका साथ यहाँ नमस्कार गर्दै।
धन्यवाद नवीनजी। सम्बोधन ऐजन अहिले हामी नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा छौँ। लेखनाथ हल भनेर हामीलाई यहाँ बोलाइएको छ र सूचकको कार्यक्रममा हामी छौँ। सूचकको बारेमा केही कुरा अघि आइसक्यो। सूचकले सूचना दिन्छ, दीपकले उज्यालो एउटा ज्योति छोड्छ। त्यो ज्योतिले देशभित्र रहेका स्रष्टाहरूलाई खोज्ने काम गर्छ। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, हिन्दूदेखि मुस्लिमसम्म, बुद्ध कुनै पनि कुरा नभनी समावेशी ढङ्गले स्रष्टाहरूको प्रतिभाहरूको खोजी गरी सम्मान गर्दै अगाडि आइरहेको छ। 17-18 वर्षदेखि निरन्तर नागरिक स्तरमा सूचक प्रकाशनले राष्ट्रिय दायित्वलाई अगाडि बढाइरहेको छ। यो सामान्य काम होइन। राज्यका ठुल्ठुला निकायहरूले कार्यक्रम गर्न पनि हम्मे हम्मे पर्ने खालका कार्यक्रमहरू सूचकले 17-18 वर्षदेखि गरिरहेको छ। त्योभन्दा अगाडि मलाई सम्झना छ, लगभग 20 वर्ष अगाडि पनि यहाँ दिदी हुनुहुन्छ जलेश्वरी श्रेष्ठ दिदीको एउटा किताब हामीले यहाँ विमोचन गरेका थियौँ। त्यतिखेर एकजना भाइलाई सूचक प्रकाशनले यहाँ अवसर दिएको थियो। सरोज घिमिरे अहिले राष्ट्रिय चाहिँ वक्ताको रूपमा अगाडि आइसकेका छन्। सरोज घिमिरे जस्ता प्रतिभालाई पनि सूचकले अगाडि सारेको छ। जलेश्वरी श्रेष्ठ दिदीको किताबमाथि उनलाई बोल्ने अवसर सूचकले नै दिएको थियो। सूचकले कुनै पक्षपात नगरिकन स्रष्टाहरूको खोजी गर्दै आएको छ। आज पनि 12 जना स्रष्टाहरूलाई यहाँ अगाडि राखेको छ र सयौं स्रष्टाहरूलाई सामुन्नेमा राखेर एकैचोटि सम्मान गरिरहेको छ। यो हलमा हामी जति छौँ सबै सम्मानित हुने अवसर आज सूचकले हामीलाई दिइरहेको छ। कोही अगाडि होला, कोही सामान्यमा होला, तर हामी आज सबै सम्मानित भइरहेका छौँ। साहित्यकारहरूको दायित्व के हो? साहित्यकारहरूले गर्नुपर्ने, लेखक भनौँ सामाजिक अभियन्ताहरूले देशको निम्ति के गर्नुपर्छ भन्ने कुरा पनि सूचकले औँल्याइरहेको छ। हामी भाषाको साइनोले जोडिएर यहाँ उभिरहँदाखेरि नेपाली भाषाको मौखिक परम्पराको हजारौँ वर्षको विरासतलाई छिचोल्दै पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेसँगै नेपाली भाषा साहित्यलाई लिखित रूपमा हामीले अगाडि लिएर आयौँ। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरिरहँदा नेपाली साहित्यमा वीरधाराको सूत्रपात गरे। नेपालीहरू हामी बहादुर छौँ, संसार जित्न हामी अगाडि बढ्छौँ भनेर राजनीति र भाषा आन्दोलनलाई पृथ्वीनारायण शाहले जोडे। हामीले वीरधाराका कविताहरू लेख्यौँ, उपन्यासहरू लेख्यौँ। त्यहाँभन्दा अगाडि मौखिक परम्परामा बुढा मरे भाषा सरेको सिद्धान्तमा नेपाली भाषा साहित्यले हजारौं वर्षको अभ्यास गरिसकेको थियो। एकाएक सुगौली सन्धि भयो, समय बग्दै गयो, सुगौली सन्धिको समय आयो। नेपाली वीरहरूले युद्धमा लडिरहँदा शासकहरूले सम्झौता गर्दै युद्धमा अगाडि बढ्नबाट रोकेको हुनाले सुगौली सन्धि भयो। सुगौली सन्धिपछि वीर गाथा बहादुरीको क्रम रोकियो र भक्ति धारामा हामी लाग्यौँ। राम भक्ति धारा, कृष्ण भक्ति धारा, निर्गुण भक्ति धारा, यसरी हामी अगाडि बढिरह्यौँ। हामी अघि बढ्दै जाँदा राजनीतिले पनि एउटा कोर्स लिँदै गयो। जङ्गबहादुर राणाले राजनीतिमा आफ्नो उपस्थिति देखाए सँगसँगै एउटा फरक प्रशासनको अवस्था आयो। त्यतिखेरसम्म पनि हामी भक्ति धारामा थियौँ। जङ्गबहादुरले एक किसिमले शासन व्यवस्था सञ्चालन गरे पनि त्यहाँ अनुशासन थियो, भाषामा संयमता थियो, भक्तिमा संयमता थियो, बहादुरीमा संयमता थियो। तर जङ्गबहादुर राणाको निधनसँगै ती राणाहरू मोज मस्तीमा मस्त हुन थाले। नेपालको प्रशासन संयन्त्रहरू मोज मस्तीमा लिप्त भयो र भक्ति धारा पनि सिद्धियो र फारसी गजल परम्परा मस्तीमा डुब्न थाल्यो। त्यो मस्तीलाई पनि मोतीराम भट्टले नेतृत्व गरेर गजल धाराको सूत्रपात गरे। हामी सिङ्गारिक धारा भन्छौँ। भक्ति धाराबाट मोडिएको एउटा टर्निङ पोइन्टलाई जङ्गबहादुरको निधनपछि मोतीराम भट्टले 1940 पछाडि शृङ्गारिक धारामा अगाडि बढाए। तर मोज मस्तीको समय लामो हुँदैन। आजसम्म प्रज्ञा प्रतिष्ठानमा नेपालका ठुल्ठुला दल भनिएकाहरूले चयन गरिएका व्यक्तिहरू यहाँ पदाधिकारी भएर आउने परम्परा थियो। अब पछिल्ला दिनहरूमा सूचक प्रकाशन जस्तै मेहनती सङ्घर्षशील नागरिक स्तरमा स्थापित भएका निजी सङ्घ संस्थाहरूबाट छानिएका व्यक्तिहरूले नेपालका सरकारी भाषा साहित्य संस्कृतिका संस्थाहरूमा स्थान पाउनेछन्। हामीले अहिलेका, मैले अलिकति लामो बोलेँ तैपनि सन्दर्भलाई जोड्ने खोजिरहेको छु। फागुन 21 गते चुनावको सन्दर्भ घोषणा गरिएको छ। बन्दुक बोकेका आर्मी र पुलिसहरूले प्रधानमन्त्री राष्ट्रपतिलाई सुरक्षा दिन सकेनन् भने अहिले त म्यादीलाई पनि तालिम दिन नसकिरहेको अवस्थामा दूर दराजका बाक्साहरू सुरक्षित हुन्छन् कि हुँदैनन्, त्यो गम्भीर प्रश्न छ। हामी कविहरूलाई थाहा छ फागुन 21 को चुनाव सजिलो छैन। सूचकले सम्मानित गरेका व्यक्तिहरू सयौंजना र अब सम्मान गर्ने हजारौं स्रष्टाहरू अब नेपालको रक्षा गर्नको निम्ति भाषाको सँगसँगै संस्कृति र राजनीतिमा पनि अगाडि आउनेछन्। सूचक प्रकाशन जस्तै विभिन्न साहित्यिक सङ्घ संस्थाहरू अहिले काठमाडौँमा क्रियाशील छन्, जसले सरकारले गर्ने क्रियाकलापहरू, सरकारले गर्ने आफ्ना कार्यक्रमहरूभन्दा सशक्त ढङ्गले गरिरहेका छन्, किनकि उनीहरू निस्वार्थ ढङ्गले भाषा संस्कृतिको बचाउ गर्न आफ्नो गोलीको पैसा खर्च गरेर भोकै र नाङ्गै पनि खटिरहेका छन्। सूचक जस्तै हजारौं संस्थाहरूबाट भोलि नेपालका सङ्घ संस्थाहरूमा प्रतिनिधिहरू आउनेछन्। यो कुरा सूचकले सङ्केत गरिरहेको छ। यही हकमा अब विचार गर्नुहोला, 4-5 वर्ष पछाडि सूचक जस्तै सक्रिय व्यक्तिहरू सक्रिय संस्थाहरूले नेतृत्व गर्नेछन्। पूर्व उपकुलपतिज्यू यही हुनुहुन्छ, उहाँका सामु म यो कुरा भनिरहेको छु, किनकि अबको नेपालको राजनीति भनेको पुराना दलहरूबाट सम्भव छैन। इतिहास कहिले पनि फर्केर आउनेवाला छैन। इतिहासले जहिले पनि एउटा अध्याय पाठ सिकाउने गर्छ र नयाँ आउने समयले नयाँ दिशा कोरेर अगाडि जानेछ। यहाँहरू हामीहरू सबै आज सम्मानित भएका छौँ र अगाडिको यात्रामा पुनः हामी साथ साथ हुनेछौँ। सूचकको साथ हामी छौँ काठमाडौँमा सक्रिय सबै सङ्घ संस्थाहरूको तर्फबाट र यहाँ आउनुभएका विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट र म स्रष्टा पदयात्रा नेपालको महासचिवको तर्फबाट सूचकको बारेमा एउटा साङ्केतिक भाषा प्रयोग गर्दै केही कुरा राखेँ। लामो बोलेकोमा धन्यवाद, बिदा चाहन्छु। हस्त, नमस्कार।
हस्, हार्दिक धन्यवाद। साँच्चै नै सूचक 2063 सालमा दीपक भेटवालको कविता सङ्ग्रह प्रकाशन पश्चात समाज रूपान्तरणको अभियानमा लागेको सूचकले केही महत्त्वपूर्ण कामहरू गरेको छ, जो अन्य साहित्यिक संस्थाहरूले र अन्य प्रकाशन गृहले पनि बुझ्न र सिक्न जरुरी छ भन्ने मलाई लाग्छ। एउटा निजी संस्थाले समाज रूपान्तरणका लागि पुर्याएको यो योगदान साँच्चै नै कदरयोग्य छ। सूचकको यो समारोहबाट पुनः म यो विमोचनका लागि पुस्तक तयारीमा राखिदिनुको लागि प्रमुख अतिथि पूर्व उपकुलपति डाक्टर विष्णु घिमिरेलाई अनुरोध गर्दै अन्य अतिथिहरूलाई सहयोगको लागि अनुरोध गर्दछु। संयुक्त रूपमा विमोचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यो समयमा सूचकले एक हात एक पुस्तक, एक घर एक पुस्तकालय जस्तो महत्त्वपूर्ण अभियान सुरु गर्यो। त्यसै गरी विगत 9 वर्षदेखि निरन्तर रूपमा सम्यक सन्देश पत्रिकाको निरन्तर प्रकाशन गर्यो र जसले एक मानिसको मानवीय इज्जतलाई उजागर गर्ने काममा निरन्तर रूपमा अगाडि बढाइरहेको छ। सूचकप्रति फेरि पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवादको पात्र छ सूचक प्रकाशन। यहाँ सबैलाई हार्दिक धन्यवाद। म सम्मान हुने सम्मानित स्रष्टा व्यक्तित्वको नाम उच्चारण गर्छु र उहाँहरूलाई सम्बन्धित संस्थाका संस्थापकहरूले नगद राशि र प्रमुख अतिथिज्यूले प्रमाणपत्रसहित हामीसँग फुलमाला पनि छ, फुलमाला लगाएर उहाँलाई सम्मान गरिदिनुहुनेछ। भिक्षु अश्वाेघाेष बौद्ध सेवा पुरस्कारका दाता श्यामलाल चित्रकारज्यूलाई तयारी अवस्थामा रहनको लागि अनुरोध गर्दछु। उहाँले नगद प्रदान गर्नुहुनेछ। भिक्षु अश्वाेघाेष बौद्ध सेवा पुरस्कार 2082बाट बौद्ध लेखक उप प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरज्यू सम्मानित हुनुहुँदैछ। उहाँलाई सम्मानका लागि प्रमाणपत्र दिएर सम्मान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै नगद राशिबाट सम्मानित गरिदिनु हुन र माला अर्पण लगाइदिनु हुन अनुरोध गर्दछु। त्रिरत्न मानन्धर नेपाली थेरवाद बौद्ध अध्ययन अनुसन्धान शिक्षण र लेखनलाई एक प्रख्यात लेखन क्षेत्रका एक प्रख्यात विद्वान हुनुहुन्छ। उहाँको सङ्गठनात्मक सहभागिता 1982देखि बौद्ध समूहसँग, युवा समूहसँग सम्बद्ध रहेर मानन्धर रहेभएका मानन्धर शङ्करदेव क्याम्पस काठमाडौँमा सहायक प्राध्यापक लेखा विज्ञान र लोटस एकाडेमी कलेज तथा थेरवाद बौद्ध एकाडेमीमा संकाय सदस्यको रूपमा काम हुनुहुन्छ। 2082बाटै सम्मानित अर्को व्यक्तित्व हुनुहुन्छ बौद्ध लेखक लोचन तारा तुलाधर। उहाँलाई सम्मान ग्रहण गरिदिनका लागि अनुरोध गर्दै श्यामलाल चित्रकारज्यूले नै नगद राशि प्रदान र प्रमुख अतिथिज्यूलाई प्रमाणपत्र अर्पण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
2018 साल भदौ 5 गते काठमाडौँमा जन्मनुभएकी तुलाधार नेवारी, नेपाली र अङ्ग्रेजी भाषा रचनाहरू प्रकाशित गर्दै आउनुभएको छ। 2046 सालमा त्रिभुवन विश्वविद्यालयबाट वनस्पति शास्त्रमा स्नातकोत्तर तथा विक्रम सम्वत 2081 सालमा लुम्बिनी बौद्ध विश्वविद्यालय पाली बौद्ध अध्ययनबाट स्नातकोत्तर गरेकी तुलाधारले लेखन धर्मकीर्ति पत्रिकामा सिद्धार्थ गौतम शीर्षकको लेखबाट प्रारम्भ भएको। उहाँले थुप्रै पुरस्कार र सम्मान पाउनुभएको छ। संस्थागत रूपमा उहाँ धर्मकीर्ति बौद्ध अध्ययन गोष्ठीमा सचिव हुनुहुन्छ र अहिले बाख दबु साहित्यिक संस्थामा आबद्ध हुनुहुन्छ र त्यसै गरी थुप्रै साहित्यिक संस्थामा समेत उहाँ आबद्ध हुनुहुन्छ। हामी उहाँको थप उत्तरोत्तर प्रगतिको लागि कामना गर्दछौँ। 81बाट शैक्षिक अभियन्ता तथा अध्यापक लालबहादुर चौधरीज्यूलाई सम्मान गर्दैछौँ। यो पुरस्कारका केदारनाथ लीलादेवी शिक्षा तथा साहित्य पुरस्कारका दाता लीलादेवी श्रेष्ठज्यूलाई नगद राशिले उहाँलाई अर्पण गरिदिनुको लागि अनुरोध गर्दै सम्मान पत्र प्रदान गरिदिनुको लागि आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानित चौधरी 2007 साल मङ्सिर 1 गते उदयपुर जिल्लाको जोगीदह हाल त्रियुगा नगरपालिकामा पिता भिखारी दास र माता पुष्पादेवी चौधरीको ज्येष्ठ सुपुत्रको रूपमा जन्मनुभएको हो। सामान्य कृषक परिवारमा जन्मिए पनि जीवनलाई असामान्य योगदानतर्फ डोराउनुभएका चौधरीको शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान छ। उहाँले पुर्याएको सामाजिक योगदानको कदर गर्दै हामीले यो सम्मान, यो पुरस्कार अर्पण गरेका छौँ। उहाँलाई हार्दिक धन्यवाद र हार्दिक बधाई पनि प्रदान गर्छौँ। त्यसै गरी केदारनाथ लीलादेवी।